जन्मदिनको शुभकामना ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
सिमाना सर्दै गयो, सिमाना सर्दै गयो। आज यता सर्ने, भोलि उता सर्ने, हामी के गर्ने, सिमाना सर्दै गयो। नारायण हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रहबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ।
चाइनाको राष्ट्रपति 2 हप्ता अगाडि आउनुभएको थियो। अनि हामी सोल्टी होटलमा रात्रि भोजमा थियौँ, तर राष्ट्रपतिज्यूले चाहँदा चाहँदै पनि मसँग भेट्न पाउनु भएन।
डराई डराई भन्नुभयो, के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरि
र आउने बित्तिकै उहाँले विस गर्दै हुनुहुन्छ र हामी बर्थडे सेलिब्रेसन क्रममा छौँ। दिपा दिदी कृपया अगाडि नै आइदिनु होला। अगाडिपट्टि दिपक दाई, त्यस्तै गरी गौरीशङ्कर धुजु दाई, उहाँलाई पनि म मञ्च बोलाउन चाहन्छु। हामीसँग धेरै स्पेस छ। आज एउटा विशेष दिन, महको ह हरिदाईको जन्मदिन, लोकप्रिय हाँस्यव्यङ्ग्य कलाकार र आचलजीलाई पनि मञ्चमै रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रदीप भट्टराई दाई, ह्याट्रिक डिरेक्टर, उहाँलाई पनि मञ्च बोलाउन चाहन्छु। त्यसै गरी निर्माता रविन्द्र सिंह बानिया, उहाँ पनि ह्याट्रिक निर्माताको रूपमा आउन बाँकी छ र त्यसै गरी उहाँलाई पनि म बोलाउन चाहन्छु, रविन्द्र सिंह बानिया।
दाइ, यो कतिौँ जन्मदिन हो? 36। उल्टो भन, दाइको 36औँ जन्मदिन आज हामी मनाउँछौँ।
र दिपक दाईको तर्फबाट शुभकामना, शुभेच्छा। अब क्रममा गिफ्ट आइसकेको छ दाईलाई।
हिमालको काखमा छ सानो मेरो गाउँ, हरिवंश अङ्कलको भतिजो हुँ म, मेरो नाउँ। जन्मेकोमा काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो।
एउटा अर्को पनि भनिहाल्नु न त्यो।
हरि दाईलाई विशेष विशेष ह्याप्पी बर्थडे दाई भन्न चाहन्छु। म एउटा गीत पनि सम्झिन्छु हजुरको, बुढो हुन मन छैन, के अरे उमेरलाई प्याक गरौँ या ब्याक गरौँ भन्ने त्यो गाना एकदमै मनपर्छ। साँच्चै हो, हामी कसैलाई पनि बुढो हुन त मन लाग्दैन, तर उमेर त जोड्दै जाँदा त उमेरले त अब भनौँ न प्लस प्लस हुँदै जाने चिज हो। तर जुन मनले तपाईँले भन्नुभयो म 36 भनेर, त्यो चिज चाहिँ तपाईँ कति बुढो भन्ने कुरा अरूले देख्नमा होइन रहेछ, आफूले महसुस गर्ने कुरामा रहेछ भन्ने कुरा मैले हजुरबाट सिकेँ। र मैले हेर्ने गर्छु, ऐना हेर्ने गर्छु, अनि ला यहाँनिर रिङ्कल्स आउन थाल्यो, ला यहाँनिर चाउरी पऱ्यो, ला यता कपाल फुल्न थाल्यो जस्तो फिल हुन्थ्यो क्या। अनि जब जब हरिदाईको बर्थडे सेलिब्रेसन गऱ्यो, ओहो म स्टिल यङ, उहाँ त स्टिल यङ फिल गर्नुहुन्छ नि। हामी सबैजनाले आफ्नो मन आफ्नो आत्मादेखि खुसी हुन सिक्नुहोस्, आफ्नो मस्तिष्कमा खुसी ल्याउनुहोस्, कसरी आफूलाई खुसी मिल्छ त्यो काम गर्नुहोस्, त्यो नै रहेछ यो उमेर भनेको त खास केही होइन रहेछ जस्तो फिल भएको छ। किनकि हामीले देख्छौँ अहिलेको भनेको पहिला पहिला जस्तो बुढेसकालमा जस्तो अब एज बढ्दै बढ्दै गयो, अब औसत आयु यति हो, यतिमा चाहिँ अब हामीले एकदम उ गर्नुपर्छ, अब मर्ने बेला भयो। अब हजुरबाहरूले भन्नुहुन्थ्यो नि हामी त डाँडामाथिको घाम हुन थाल्यौँ, अब त हामी त अस्ताउनु पर्छ होला, तिमीहरूले के गरी खान्छौ भन्ने पहिला बुढापाकाले। अहिले त्यस्तो छैन, को कति बेला कसलाई के हुन्छ भन्न सकिँदैन। त्यही भएर हामी जति बाँच्छौँ त्यही नै हाम्रो उमेर हो, जति रहन्छौँ स्वस्थ चाहिँ रहनु पर्यो। त्यही हजुरलाई त्यही कामना गर्न चाहन्छु, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, यसरी जहिले पनि आफ्नो मनलाई हर्षित बनाउनुहोस्, उल्लासमय जीवन जिउनुहोस्।
मेरो तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरिबुवालाई देखेँ कि होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरिबुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथ उहाँ हामीभन्दा अगाडि उठेर होइन हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
अब यसरी भन्नुभन्दा पनि धेरै धेरै शुभकामना फेसबुकमा पनि अलिअलि दिएँ। आदरणीय हरिवंश दादा, मदन कृष्ण दादा, हाम्रो कमेडीको लागि त विश्वविद्यालय नै हुनुहुन्छ। अनि यत्तिकै के दिउँ भनेर पोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो के बनाएको थियो, हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरूसहितको टोलीले एउटा हरिभजन गाएर।
त्यतिन्जेलसम्म चाहिँ भाइलाई तिमीले यो भाइले एउटा कपाल काटेर आएछ एक ठाउँमा, आज त्यहाँ निर्मल दाई आउनुभएको छ, हो त्यो पैसा फिर्ता मागिरहेको छ, कपाल काटेर चिटिक्क पारेर पठाइदिन्छ, टोपी लगाएको लागि गर्छ। ल अब त्यो हरिभजन अब सुरु हुन्छ।
ए राम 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 हरि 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 लीला सुनाउ त। नारायण। ए हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने, अत्यन्तै उपाद्र्या खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। ब्याङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण मदन कृष्ण हरिवंश भन्नु पर्यो नि। त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने।
सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराई डराई भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर।
के छ, सबै कुरा ठिक छ
मलाई भने प्रिय।
भनेर सोध्नुभयो। माता रमिलाले पनि डराई डराई भन्नुभयो, के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय,
हजुर।
हेर यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले रायाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी,
हजुर।
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे, यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्।
हजुर।
फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण ए सिमाना सर्दै गो, ए सबले भन्न सिमाना सर्दै गो, सिमाना सर्दै गो। आज यता सर्ने भोलि उता सर्ने, हामी के गर्ने, सिमाना सर्दै गो। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन, अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउँ प्रभु।
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउँ।
अब के छ त भन्दा हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रहबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ, शुभकामना दिइहालौँ, सुस्वास्थ्य रहनु दीर्घायु हुनु शुभकामना दिइहालौँ, जन्मदिनको शुभकामना दिइहाल्यो। मदन कृष्ण धन्यवाद, नमस्कार।
आजको यो विशेष दिनमा आदरणीय हरिदाई, मदन दाई दुवैजनालाई एकदम हार्दिक बधाई, शुभकामना छ। सुस्वास्थ्य दीर्घायुको कामना होस्, कामना छ। सबभन्दा पहिला म दाईलाई यहाँबाट डाइभर्ट भएर दाई गौरी दाईतिर जान चाहन्छु। तपाईँ अलिक जवान भएर हिँड्नु पर्यो, तपाईँ अलिकति त्यो कालो पनि लगाउनु पर्यो, तपाईँ अलि ह्यान्डसम देखिनु पर्यो, किनभने तपाईँले दाईलाई दाई भन्दाखेरि एकदम गाह्रो देखियो। तपाईँ जवान भइदिनु भयो भने दाई त झन् जवान देखिनुहुन्छ। नत्र तपाईँ जहाँ नि तपाईँ हेर्दा हेर्दा भनिदिनुहुन्छ बाटोमा।
धुरीखेल हस्पिटलमा 30 रुपियाँमा एउटा रौँ रोप्छ अरे, त्यो खड्पुको मान्छे गएर अलिकति रोप्यो भने ल।
अब दाईको त अहिले दाईको फिल्म पनि रिलिज भएको छ, एकदम हेर्नु होला, हेर्नु होला। यो बाला होइन, मतलब एकदम अहिले जवान हुने धेरै उपायहरू छ। दाई जवान भइदिनु, हरदालाई दाई भन्नुहुन्छ तपाईँ सार्वजनिक ठाउँमा, त्यो दाई चाहिँ जवान हुनु पर्यो, त्यो ठिक छ। र एकदम धेरै धेरै शुभकामना हरिदालाई। दाईलाई हामी विश्वविद्यालय भन्छौँ, पाठशाला भन्छौँ। वास्तवमै त्यति बेला हामीसँग सिक्ने कुरा केही पनि थिएन। हामी अहिले पो थुप्रै यस्ता संस्थाहरू छन् जहाँ चाहिँ अभिनय सिक्न सकिन्छ, आफ्नो प्रतिभालाई निखार्ने थुप्रै ठाउँहरू छ, जसबाट अनि धेरै अहिलेको जेनेरेसनहरू सिनेमा कलेज छ, स्कुल छ, पाठ्यक्रमहरू छन्। तर त्यति बेला हाम्रो पालामा हाम्रो पाठ्यक्रम भनेको, हाम्रो चलचित्रको स्कुल भनेको सबै हरिदाई मदन दाईको अभिनय, हरिदाई मदन दाईले गरेको क्यासेटहरू, हामी क्यासेटहरू कतिपटक सुन्थ्यौँ, कण्ठ छ। त्यो हाम्रा कतिपय हाम्रो कार्यक्रमहरूमा, हाम्रा सिरियलहरूमा पनि त्यो चिजको रिफ्लेक्सन सुरु सुरुका दिनहरूमा देखिन्थ्यो। कारण त्यही नै हो, किनभने हामी त्यही नै सुनेर त्यही हेरेर हामी यहाँसम्म आएका हौँ। र दुवै दाईहरूलाई एकदमै धेरै श्रद्धा छ हाम्रो तर्फबाट। दाईहरूबाट सिक्ने कुरा धेरै छ, तर पुरै कुरा सिक्न सकेका छैन। हामी एउटा कलाकार त कम्प्लिट हुनेछौँ होला, तर त्यो हामीसँग जुन आक्रोश छ, जुन एउटा मानिस राम्रो मानिस हुनुपर्छ, त्यो चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। अब हामीसँग त्यो आवेग, त्यो रिस, कहिलेकाहीँ त्यो चिजहरू चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। त्यो चिजहरू पनि बिस्तारै सिक्दैछौँ। र जे होस्, दाईहरूको आशीर्वाद प्राप्त छ। त्यस कारणले गर्दाखेरि नै त्यही स्कुलबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्यक्ष पढ्नुभएका राजाराम दाई, किरण दाई, हाम्रो प्रदीप भट्टराई अहिलेको एकदमै टप डिरेक्टर, यी सबै प्रत्यक्ष पढ्नुभएका भने हामी अप्रत्यक्ष पढेका विद्यार्थीहरूको कारण अथवा हामी सबै दाईहरूको कारणले गर्दाखेरि अहिले इन्डस्ट्री कमेडी हास्य व्यङ्ग्यले धानेको छ अथवा त्यो भन्दाखेरि अत्युक्ति नहोला। र यो सबै दाईहरूको योगदान हो, दाईहरूको आशीर्वाद हो। यो दाईहरूको आशीर्वाद दाईहरूको अगाडि अझै बढ्दै जानुहोला। सुस्वास्थ्य एकदमै को कामना। मदन दाई त अब चमक अघि भर्खर भने दाईमा थुप्रै चमक आउन थालिसक्यो, अब दाई पो झन् जवान हुन थाल्नुभयो। एकदम दाईलाई धेरै धेरै शुभकामना।
मेकअप गरेको फोटो लगाएर।
फोटो सेसन गरेर त मेकअपै गर्नु नपर्ने खालको भयो। अब दाईहरू धेरै धेरै शुभकामना छ, दाईहरूको आशीर्वाद सधैँ प्राप्त भइरहेको छ हामीहरूलाई।
प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रहसन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रहसन देखाएको थियौँ दाइ, कस्तो लाग्यो दाइ? राम्रो लाग्यो? आगो लाग्यो दाइ? यो हो, यस्तै आगो बलिरहेछ अहिले युट्युबमा, शत्रु गति एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ।
र 17 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 17 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाईले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाईलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाई। मदन दाईलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाई, सुस्वास्थ्य दीर्घायुको कामना दाई। Thank you.
र शुभकामना
अनुहार हेरेरै फेसबुकमा पनि शुभकामना दिन्छ। अहिले चाहिँ अनुहार हेरेरै दाइलाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना दाइ। मभन्दा दाइ चाहिँ ठ्याक्कै 2 महिना जति कान्छो हुनुहुँदो रहेछ। म असोजमा 36 वर्ष भएको थिएँ, दाइ अहिले कार्तिकमा 36 वर्ष हुनुभयो। म खास दाइहरूलाई त अब म जन्मिनको लागि पनि दाइहरू जन्मिनु भएको जस्तो लाग्छ क्या मलाई, किनभनेदेखि दाइ नजन्मिनु भएको भए सायद म पनि जन्मिँदिनँ थिएँ होला यो क्षेत्रमा। त्यही भएर भगवान्ले मलाई यो क्षेत्रमा जन्माउनको लागि नै आजभन्दा धेरै वर्ष अगाडि दाइलाई जन्म दिनुभएको रहेछ। दाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना। यसै गरी स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस्। र अब के भनौँ, जहिले पनि हजुरको अरूको आशीर्वाद पाइरहनु पाऊँ। हजुरलाई देखेरै कलाकार बन्ने रहर जागेको हो हामीलाई, मलाई त विशेष जागेको हो। म फेरि त्यही दिन सम्झिन्छु। मैले यो लास्ट इयर पनि भनेको थिएँ, हाम्रो स्कुलको नाम चाहिँ अहिले त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय भएछ, अहिले प्राविधिक थपिएछ। त्यो स्कुलमा चाहिँ एउटा सुटिङ भएको थियो, त्यो हिन्दी सिरियल थियो त्यो बेलामा। हरिबुवा मदन बुवा चाहिँ आउनुभएको थियो त्यो बेलामा। अनि बम पड्किने सिन थियो। अनि मलाई एकदमै एक्टिङ गर्न मन लाग्ने, म 8 क्लासमा पढ्थेँ त्यो बेलामा। अनि रोल मेरो फर्स्ट डेब्यू भएको चाहिँ त्यहाँ हो। डेब्यू पनि लासको, अब हुन्छ नि, म बम पड्केर लास हुनुपर्ने थियो, रगत पाच्छे भएर। अनि त्यसमा पनि म एकदम चिनिन चाहन्थेँ कि यो लास म हो भनेर। अनि त्यो लासको रोल पाएँ। अनि सबले मुखसुख धोएर घरमा गए, रगत पाच्छे भएको थियो, रगत लगाइरहेको थियो। म चाहिँ त्यो रगतै लिएर गएँ क्या एकदम घरसम्म। बाटोमा सबले सोधे कति भयो हौ, कति भयो, कति भयो भयो, सुटिङ से। मतलब केटा त्यति खुसी थियो कि सुटिङबाट आइरहेछ पुरै रगत लिएर। अनि घरमा गएर मेरो आमा हेर्ने बित्तिकै के भयो भनेर सुटिङबाट भयो। सुटिङ तेरो स्कुलमा कसरी सुटिङ भयो, यस्तो यस्तो भएको थियो। त्यो बेलामा मैले 8 क्लास पढ्दाखेरि मैले चिठी लेखेको थिएँ, यो महसंसार माइती घरको बिचमा थियो। अनि मैले मलाई कलाकार बनाइदिनुहोस् न भनेर चिठी लेखेको थिएँ। मलाई चाहिँ कलाकार भएर मर्न मन छ भनेर चिठी लेखेको थिएँ। मेरो आमा त्यो चिठी मैले पढेर सुनाउँदाखेरि रुनु भएको थियो, यसले 8 क्लासै यस्तो लेखेछ भनेर। तर अहिले प्रत्यक्ष तपाईँहरूसँगै बस्न पाएँ, धेरै खुसी लागेको छ। सायद म भनौँ, म यो कमेडी जर्नाको सबैभन्दा कान्छो सदस्य हो र सधैँ कान्छो हुन चाहन्छु, किनभने कान्छोले कहिलेकाहीँ गल्ती गर्छन् अनि फर्किन पनि पाइन्छ होइन, माया पनि पाइन्छ। मभन्दा अरू कान्छो कोही पनि नहोस् भगवान् भन्न चाहन्छु म। र बुवालाई हार्दिक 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 शुभकामना। मेरो इष्टको आशिष लागोस्, मेरो कुलको आशिष लागोस्, मेरो पितृको आशिष लागोस्, सबैको आशिष लागोस्। मेरो बुवालाई हार्दिक शुभकामना।
र शुभकामना शुभेच्छा राखिदिनुको लागि काञ्चन अधिकारी सरलाई म हार्दिक अनुरोध।
उहाँलाई शुभकामना त जत्तिकै मुख खुल्ने बित्तिकै दिइसकेँ होइन, बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई त्यही खुसी र हेल्दी राख्न पाऊँ, मेरो त्यही हो।
र अब क्रममा जन्मदिनको शुभकामना।
धन्यवाद। रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो अञ्जनी एफएमलाई, विठु नखन्ने भाइलाई, शिखा बहिनीलाई, सबै रेडियो अञ्जनी एफएमको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. हरिवंशको बर्थडे आयो कि मेरो पनि हाफ बर्थडे जस्तो लाग्यो आउँछ कहिले, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ। 6 महिना एडभान्स मैले पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ साह्रै साह्रै 69 भयो, अब यो महिनामा साह्रै 69 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि साढे 63को बर्थडे हुन्छ, रमाइलो हुन्छ। 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबभन्दा पहिले हरिवंशलाई मैले बिहान हिजो भर्खर खिचेको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्नु मैले, खोइ केही छैन। हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा हो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिकति इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् हरि। तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिएको, भित्री हृदयदेखि शुभकामना दिएको छु। मुटु नै झिकेर तिमीलाई दिएको छु। हुन त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो एन्जियोप्लास्टी गरेर क्लियर भएको छ। त्यो एन्जियोप्लास्टी गरेपछि थमथम हिँडिरहेको थिएँ म, ठुल्ठुलो स्वरले कुरा गर्थेँ र भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अरे। अहिले पनि अलिकति सुस्त सुस्त। आज हिजो एउटा मुहुर्त भएको थियो, सनाखत भन्ने एउटा फिल्म, एउटा फिचर फिल्म, त्यो चाहिँ नेपाल भाषा र नेपाली भाषा दुइटैमा बन्न लागेको छ। त्यो मैले चाहिँ के भने यो पार्किन्सन भनेको बडा अप्ठ्यारो, पार्किन्सन रोगबाट अलिक ग्रसित छु म। त्यसले गरेर आफ्नो शरीर होइन अर्काको शरीरमा बसेर हिँडिरहेको जस्तो लाग्छ। आफूले चाहेको कुरा शरीर आफ्नै शरीरले मान्दैन, बडा गाह्रो अप्ठ्यारो छ शरीर अहिले मेरो। एकदम उकालोमा सेकेन्ड ह्यान्डको गाडी चढाएको छ, भर्याङमा कहिले ब्रेक बिग्रियो कहिले त्यसो भइरहेछ, तैपनि उक्लिरहेको छु, हिँडिरहेको छु, हिँडिरहनुपर्छ भन्ने थाहा छ मलाई, हिँडिरहेको छु। अब यो मलाई यो क्यान्सर निको हुन्छ, यो पार्किन्सन निको हुँदैन बरु। पार्किन्सन चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि खस्किँदै खस्किँदै जान्छ यो। त्यस कारण आफूले सकुन्जेल जे जे पायो खेल्नुपर्छ भन्ने हिसाबले म जहाँ पनि बोलाए पनि गइरहेको छु, फिल्म पनि यो जे छ त्यो खेलिदिइरहेको छु मैले। अहिले जुन सनाखत भन्ने फिल्म खेल्न हिजो हरिवंश पनि थियो, उपस्थित थियो, उसले के गरे डाइरेक्टर
म हिजोको डाइरेक्टर
हिजोको डाइरेक्टर, हिजोको मेन डाइरेक्टर हरिवंश थियो। त्यो विषय पनि मलाई अहिलेसम्म कहिल्यै नसुनेको, कहिल्यै दिमागमै नआएको र धेरैलाई थाहा नभएको एउटा विषय पत्ता लगाएर सिद्धार्थ वनस्थलीको प्रिन्सिपल लक्ष्मण राजवंशीजीले लेख्नुभएको रहेछ वान लाइन स्टोरी।
को सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्याएको?
जी ल 80 वर्षको सहकार्य हो। अब 20 वर्ष हो भनेदेखि त 100 वर्ष हुन्छ, होइन, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसाकार, गौरी दाईहरू गाँसिनु भएको थियो। त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसाकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ। मैले यो बनावटी कुरा गरेको होइन, साँच्चीकै कुरा गरेको। त्यो साँच्चीकै कुरा किन भनेदेखि तपाईँहरूसँग हामी कुनै पनि कारणले छुट्टिनै चाहँदैनौँ। तपाईँहरूको सफलतासँग पनि हामी त्यति नै गाँसिन चाहन्छौँ। तपाईँहरूको कहिलेकाहीँ तपाईँहरूको माथि परेको आक्रमणमा पनि हामी गाँसिन चाहन्छौँ। तपाईँहरूलाई एक्लैलाई कसैले पनि आक्रमण नगरोस्, त्यसमा हामीलाई पनि आक्रमण गरेको हो भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्दछ। त्यसै कारणले यो पहिलेदेखि नै मेरो मनमा आएको कुरा हो। यसमा हामी जति हास्य व्यङ्ग्यका हामी चाहिँ पात्रहरू छौँ नेपालमा, हामी सबै उमेरको हिसाबले पनि अहिले अब अलिकति हामी अग्रज भएर आइपुगेका छौँ। त्यस कारणले अग्रजहरूमा समावेश हुनुको लागि तपाईँहरूलाई त्यति गाह्रो पर्दैन। त्यसैले हामी एउटै परिवार हौँ, हामी महासञ्चारकै परिवार हौँ र कहिलेकाहीँ महासञ्चारको परिवारभित्र हामी अब मदन दाईको मेरो उमेरले गर्दाखेरि तपाईँहरूको बुवा भन्दा कतिजनाले बुवा पनि भनेर हामीलाई सम्बोधन गर्नुभयो, हामी बुवा पनि बनिसकेका छौँ र तपाईँहरूसँग हामीलाई कुनै पनि हालतमा तपाईँहरूसँग मनमुटाव, तपाईँहरूले हामीलाई यिनीहरूले पनि यस्तो गरे भन्ने कुरा, त्यस्तो वचन हामीलाई कहिले पनि सुन्न नपरोस्। मलाई सबैभन्दा वरिड लाग्ने विषय नै त्यही हो। त्यस कारणले अब हामी भिन्दै भिन्दै फिल्म बनाउँछौँ। अब हामीले दीपक भाइ दिपा बहिनीसँग सहकार्य गर्ने अवसर पाएको थियौँ, फेरि उहाँहरूले भिन्दै गर्नुभयो, हामीले फेरि भिन्दै गऱ्यौँ। तर एक अर्कालाई कहिले पनि असफलताको तुलना गरेर म हेर्नै चाहन्न। तपाईँहरूको सफलता मलाई गर्व लाग्छ कि तपाईँहरूले बनाउनु भएको चलचित्र जस्तो छबाट उठेका चलचित्रहरू छपक्कै नेपाली बजारमा, नेपाली जनमानसमा त्यसले त्यत्रो ठुलो स्थान दियो। मलाई त्यत्तिकै गर्व लाग्यो। प्रदीपले बनाएको चलचित्रहरूले जुन सफलता प्राप्त गरेको छ त्यसमा मलाई त्यत्तिकै गर्व लाग्छ। र सबै नेपाली चलचित्र जति हास्यव्यङ्ग्य जति सफल हुन्छ मलाई त्यति नै खुसी लाग्छ। किनभनेदेखि नेपाल सबैभन्दा पहिले त हामीले नेपाल हो, हामीले नेपाललाई अब हाम्रै चलचित्रबाट पूर्ण गराउनु पर्ने दिनहरू पनि आएको छ। अलिकति तपाईँहरूको आवाज हाम्रो आवाजको कारणले गर्दाखेरि अलिकति सरकारको पनि कान खुलेको हो कि जस्तो महसुस भइरहेको छ। किनभनेदेखि विज्ञापनमा क्लिन फिड लागू गर्नलाई संसदले पारितै गरिसक्यो। उल्फट्याङ पछि पनि त्यति नै मान्छेले मन पराएर पढ्दो रहेछन्। त्यसैले हास्य व्यङ्ग्य भनेको उल्फट्याङबाट निस्किने कुरा हो, सुल्टोबाट मान्छे हाँस्दैन। हामीले उल्टो लुगा लगाएर बाटोमा हिँड्यो भने मान्छे हाँस्छ, पुच्छर लगाएर हिँड्यो भने मान्छे हाँस्छ। त्यस कारणले हास्य व्यङ्ग्य भनेकै चिज उल्फट्याङ चिजबाट निस्किने कुरा हो। उहाँहरूले हाम्रो केदार भाइले
दाइ नर्भस भएर त्यो पछाडिको त्यो गीत गाउनु भएको कुरा नि थियो, त्यसमा बुढो हुन मन छैन भन्ने।
गर्नु न।
अनि त्यसको चाहिँ युट्युबमा चाहिँ 5,96,263 भ्यू पनि भएको छ भन्ने कुरा नि थियो त्यहाँ।
हजुर।
त्यो नर्भस भएर बिचमै बिर्स्यो डाइलग।
र अब स्वास्थ्यको कुरा गर्दाखेरि मलाई मेरो श्रीमतीले जहिले पनि स्वास्थ्यमा सजगता अपनाउनलाई मद्दत गर्छिन्। उनलाई अलिअलि योगा पनि गर्न आउँछ, मलाई योगा पनि गराउँछिन्, मर्निङ वाक पनि गराउँछिन्। त्यो कारणले गर्दाखेरि म मेन्टेन छु, म फिजिकल्ली पनि त्यति नै खट्न सक्छु अहिलेसम्मको उमेरमा। त्यसमा हाम्रो सन्दीप भाइले एउटा बुद्धको मलाई मूर्ति दिनुभएको छ पोहोर साल। त्यो चाहिँ चिरञ्जीवी बुद्ध हुन्छ क्या त्यसलाई, त्यो डक्टर बुद्ध, त्यो बुद्ध राखेपछि घरमा रोग लाग्दैन अरे। र तपाईँहरू सबै हास्यव्यङ्ग्यका कलाकारहरूको अनुहारै मेरो लागि डक्टर बुद्धको बराबर हो। यहाँहरूको शुभ आशिषले गर्दाखेरि म अहिलेसम्म स्वस्थै छु। र यसपालिको हाम्रो महामहिम राष्ट्रपतिको पनि फोटो राखेको छ, त्यो मेरै बर्थडेको उपलक्ष्यमा हो। आज आउन भ्याइएन भनेर चाहिँ चाइनाको राष्ट्रपति 2 हप्ता अगाडि आउनुभएको थियो। अनि हामी सोल्टी होटलमा रात्रि भोजमा थियौँ, तर राष्ट्रपतिज्यूले चाहँदा चाहँदै पनि मसँग भेट्न पाउनु भएन। म अर्को अलि परको टेबलमा थिएँ। र बङ्गलादेशको राष्ट्रपतिज्यूले पनि मलाई आज भेट्न सक्नु हुँदैन किन म बिजी छु आज, यो रात्रि भोजमा म जान भ्याउँदिनँ होइन। त्यस कारणले यसपालिको बर्थडेमा देश विदेशबाट, चाइनाबाट, बङ्गलादेशबाट, अमेरिकाबाट पनि मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
शुभकामना र धेरै धेरै शुभकामना आदरणीय हरिवंश आचार्य दाईलाई, र सधैँ स्वस्थ देख्न पाऊँ, सधैँ यस्तै ऊर्जावान देख्न पाऊँ भन्दै अब भने हामी
गिटारिस्ट कोही छैनन्, कोरसमा हामी छौँ। ल।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। ल है, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र भने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीलाई तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो, फर्चुन नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेको छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र यही बर्थडे सेलिब्रेसनको लाइभ हामी यही अन्त्य गर्दछौँ। Thank you so much, सबैजनाले सुनेर साथ दिनुभयो र कार्यक्रममा आइदिएर यहाँहरूले साथ दिनुभयो, सबैप्रति हामी आभारी छौँ भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, thank you so much.